नेपाली सेनाका बहालवाला वा अवकाश प्राप्त सैनिक आश्रित सन्ततिहरूको शैक्षिक व्यवस्थापन गर्न इम्प्यानल्ड स्कुल छनौट गरी कक्षा 4 देखि कक्षा 12 सम्म सैनिक कल्याणकारी कोष मार्फत शैक्षिक सत्र 2076बाट पढाउँदै आएको छ। बाँकेका 18 र बर्दियाका 9 इम्प्यानल्ड स्कुलका बीचमा सेना र नागरिकको सम्बन्ध प्रगाढ बनाउन रनिङ सिल्ड आयोजना गरिएको वज्रदल गणका गणपति प्रमुख सेनानी रामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
जम्मा 27वटा विद्यालयहरू चाहिँ नेपाली सेनासँग इम्प्यानल भएका छन् र आजबाट सुरु भएको यो प्रतियोगितामा जम्मा 15वटा विद्यालयहरूले सहभागिता जनाएका छन्। किसिमको प्रतियोगिताले सैनिक नागरिक सम्बन्धमा चाहिँ एउटा नयाँ आयाम थपिने र यसलाई अझ सुदृढीकरण गर्ने चाहिँ नि हामीले विश्वास लिएका छौँ।
इम्प्यानल्ड स्कुल रनिङ सिल्ड आयोजक समितिका संयोजक किशन गुरुङले प्रतियोगितामा 15 विद्यालयले भाग लिएको जानकारी दिँदै यस्ता कार्यक्रमले नेपाली सेना र नागरिक बीचको सम्बन्ध सुमधुर बनाउने विश्वास व्यक्त गर्नुभयो।
इम्प्यानल स्कुलमा चाहिँ अहिले 15 विद्यालयहरू सहभागी हुनुहुन्छ र यसले चाहिँ इम्प्यानल खेलकुदले चाहिँ सेना र पब्लिकको एउटा चाहिँ सहकार्यमा यो भइरहेको र एक आपसको चाहिँ सम्बन्धलाई अझै प्रगाढ गर्दै गइरहेको छ। र हामीहरूले चाहिँ बच्चाहरूलाई खेलकुदमा अनुशासित भएर आफ्नो स्वास्थ्य र आफ्नो अरू क्षमता वृद्धि गर्नको लागि यो खेलकुद निरन्तर गर्दै अहिले चौथो संस्करणमा हामी पुगेका छौँ।
नेपाली सेनाले बाँके र बर्दियाका स्थानीय तहमा उत्कृष्टता हासिल गरेका विद्यालयलाई इम्प्यानल्ड गरी नेपाली सेनाका बहालवाला र अवकाश प्राप्त सेनाका सन्ततिलाई पढाउँदै आएको छ। प्रतियोगितामा बाँकेको 10 र बर्दियाका 5 गरी 15 विद्यालयका फुटबल, कबड्डी र भलिबल खेलमा महिला 208 र पुरुष 475 गरी 683 जनाले भाग लिएका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।